दर्शकबिन, हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोली यति बेला लुम्बिनी प्रदेशको रुपन्देही जिल्लाको पनि बुटवल उपमहानगरपालिकामा आइपुगेको छ। यस क्षेत्रका मतदाताहरूको धारणा बुझ्न हामी अग्रसर भएका छौँ। उनीहरूले चुनावको सन्दर्भमा के धारणा राख्छन् सो यहाँहरूलाई सुनाउँदैछौँ। के छ चुनावी माहौल, कस्तो लागिरहेछ यहाँको गाउँटोलमा?
चुनावी माहौल त अहिले अब घन्टीको पनि हिँडिराख्नु भएको छ, अनि सुलभ खरेल होइन, एमालेबाट विष्णु पौडेल, अनि कांग्रेसबाट चुन्न पौडेल हिँडिराख्नु भएको छ के अरे। अब चाहिँ त्यसमा चाहिँ एउटा अर्का यो अर्घाखाँचीको एउटा पनि हुनुहुन्छ, यो अलि स्वतन्त्रमा उठ्नु भएको जुत्ता।
जस्तो यो चुनाव विशेष परिस्थितिमा हुन लागेको, यहाँ चाहिँ के अपेक्षा गर्नुहुन्छ यो निर्वाचनबाट?
यो अहिले निर्वाचन चाहिएको होइन खास, अब चाहिँ एकाएक आन्दोलन भयो, त्यो आन्दोलनले गर्दाखेरि जन्मिएको हो। खासै परिवर्तन केही पनि भएन, खालि पुरानै रीति भयो के, त्यो नभएर अरू केही थपिएर जस्तो चाहिँ जस्तो अब यो यसले चाहिँ अरू केही थप योजनाहरू निक्लेको भए हुन्थ्यो, न चाहिँ कार्यकारी चाहिँ राष्ट्रपति भनेर आयो, न कि खालि चुनाव मात्रै भयो।
यहाँ को प्रति अलिकति आशावादी हुनुहुन्छ अहिलेको निर्वाचन, अहिलेका भाग लिएका दलहरूबाट अथवा स्वतन्त्र कोबाट अलिकति आशावादी हुनुहुन्छ?
अहिले त म त अब प्राय गरेर किनभने यहाँ त्यो अब यो क्षेत्रको लागि धेरै हेरेको चाहिँ विष्णु पौडेलले हो। अब आउने जेनेरेसनले कस्तो हेर्छ भन्ने त थाहा छैन होइन, अहिलेसम्म राम्रै गरिराखेको अब त्यो विष्णु पौडेलले गरिराखेको त्यही देखिया छ सूर्यमङ्गलादेखि लिएर अब यिनीहरू बाटा पारी, मेरो जग्गा त यता पारी छ, अब त्यो बाटा पुलहरू नहुँदासम्म त्यहाँको मेरो जग्गाको कुनै भेल्यु नै थिएन। अहिले तिनीहरू पुलसुल बन्दाखेरि अब पहिलो प्राथमिकता भनेको त बाटोघाटो नै हो। अब यस पछाडिबाट जागिर यताउति अब फ्याक्ट्री सेक्ट्री होइन, यिनी पहिलो त अब चाहिँ पहाडतिरका यिनी सबै बाटाघाटा नभइकन त विकासको चाहिँ सुरु नै हुन्न, त्यही हो। अब चाहिँ अहिले जेनेरेसन पनि अगाडि नै छ, अब चाहिँ मान्छेले घन्टी घन्टी पनि भन्छन्, अब कसैले घन्टी भन्छन्, अब चाहिँ चेन्ज पनि हुन पनि सक्यो होइन। अब कस्तो हुन्छ त्यो माहौल त अब देखाउला।
यो निर्वाचन क्षेत्रमा छौँ, यो 2 नम्बर रुपन्देहीको, के छ चुनावी माहौल यो क्षेत्रको?
यो चुनावी माहौल त राम्रै छ, ठिकै छ, अलिक गरम गर्मी छ होइन। अब पार्टीहरू आफ्नो आफ्नो उसमा लागिरहनु भएको छ।
जस्तो यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा विभिन्न दलहरू भाग लिएका छन्, दलका उम्मेदवारहरू छन्, यहाँ चाहिँ को प्रति कसप्रति आशावादी हुनुहुन्छ?
म त रास्वपा, अब नयाँ परिवर्तन खोजेको हामीहरू होइन, पुरानोलाई बहुत हेरिदियो, अब नयाँ परिवर्तन यसो हेरौँ एक फेर भन्ने।
यो पुराना भन्छन् क्या, पुरानाले साँच्चै केही गर्नै नसक्या हुन् त?
यो भ्रष्टाचार र चाहिँ यो उसले गर्दाखेरि सबै बिगारे, यो जम्मै यो आफ्नो चाहिँ उ गराउँदाखेरि बिगारे कि यिनीहरूले सबै उस ठाउँ ठाउँमा चाहिँ आफ्नो उ गर्ने प्रतिनिधिहरू बनाउने उ गराउने, त्यसपछि तल्लो स्तरदेखि चाहिँ भ्रष्टाचारी गर्दै गयो कि।
के छ यहाँको यो ठाउँमा चुनावी माहौल कस्तो छ?
चुनावी माहौल राम्रो छ। भोट माग्न आउनुभयो, सबै पार्टीको आउनुभएको छ, ठिकै छ।
यो अहिलेको बेलामा चुनाव आवश्यक छ कि छैन, के छ यहाँको बुझाइ?
चुनाव आवश्यक त अब आवश्यक छ भनौँ, ठिक छ। अब जुन सरकार आए पनि 5 वर्ष चल्ने सरकार आइदियोस्। अब बिचबिचमा सरकार चेन्ज भएर गाह्रो भइरह देशलाई पनि, अब स्थायी होस्। जति वर्षको लागि काम गर्न आउनु भएको हो त्यति वर्ष काम गर्न पाउनुपर्छ उहाँहरूले पनि। सरकार स्थायी होस् भन्ने चाहन्छौँ हामीले त, अब सबै राम्रो होस्।
यहाँको यो गाउँटोलमा चुनावी माहौल कस्तो पाउनु भएको छ?
राम्रै छ, आउँछन् प्रचार गर्न यताउता राम्रै छ।
यो निर्वाचनबाट यहाँले के अपेक्षा गर्नुभएको छ अथवा कस्ता मान्छेहरू आइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
यहाँ त काम गर्ने राम्रो मान्छे आओस् होइन, 5 वर्ष टिक्ने सरकार बनोस्। आज एउटा सरकार छ, भोलि अर्को सरकार नहोस् होइन, त्यो राम्रो होस् भन्ने त्यही हो।
त्यो चाहिँ को देख्नुहुन्छ अहिलेको अवस्थामा, को देख्नुहुन्छ?
नयाँ त पहिला पनि माओवादी आउँदाखेरि त्यो पहिला बेसी नै गर्ला जस्तो थियो होइन माओवादीले पनि। अहिले फेरि पछि एमाले हुँदा पनि बेसी नै गर्ला जस्तो थियो, त्यो पनि त्यस्तै भयो। अहिले नयाँ अहिले उ छ के अरे घन्टी पार्टी होइन, रास्वपा। त्यो मैले सधैँ हेर्छु के रवि लामिछानेको, मलाई त म त त्यही रवि लामिछाने पक्षमा हुन्छु, कुरा त्यो घरमा मिल्दैन कोही कुरा, त्यस्तै हो। राम्रो लाग्छ त रास्वपा त।
चुनावी माहौल कस्तो छ यहाँको निर्वाचन क्षेत्रमा?
चुनावी माहौल ठिकै छ। अहिलेको धेरै जसो घन्टीको माहौल छ। अब चुनावी माहौल ठिकै छ।
यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा चाहिँ कसले अलिकति परिवर्तन ल्याउन सक्छ अथवा को प्रति यहाँ आशावादी हुनुहुन्छ?
अब आशावादी त अहिले माहौल घन्टीकै छ के अरे। अब पुराना दलहरूले अब यतिका साल अब चाहिँ उनीहरूलाई पनि चान्स पाएकै हुन् होइन। अहिले अब नयाँ दलले घन्टीले केही गर्छ कि भन्ने आश छ।
दलका उम्मेदवारहरू अथवा उम्मेदवारहरू चुनावी प्रचार प्रसारमा कतिको आइरहेका छन्, के छ माहौल?
दलका त अब सबैजसो लगभग आइसकेका छन् होइन। अब नयाँ पार्टीहरू पनि आइसकेका छ। अब स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी अनि एमाले कांग्रेसहरू आइरहेछन् होइन, घरतिर पनि अब भोटहरू मागिरहेछन्। तर यहाँ देख्दाखेरि अब माहौल त अहिले अब नयाँको चाहिँ अलिकति तातेको जस्तो देखिया छ बाहिर हेर्दाखेरि, अनि चहल पहल र उसको हिसाबले हेर्दा। तर पुराना पार्टीको पनि एउटा सङ्गठन बलियो, अनि कांग्रेस र एमाले पहिल्यैबाट यहाँ जितिरहेको ठाउँ पनि र एमालेको पनि त राम्रै होला जस्तो लाग्छ मलाई अब भित्री उस हेर्दाखेरि। तर बाहिर अहिले हेर्दाखेरि यसैले जित्छ भन्न अलिक गाह्रै छ।
अहिलेको निर्वाचनबाट चाहिँ यहाँले के अपेक्षा गर्नुभएको छ अथवा को चाहिँ अलिकति आशा लाग्दा छन्, यो परिवर्तन गर्छन् जस्तो लाग्छ?
अब पहिलाको हेर्दाखेरि त हामीले अब ठुलो पार्टीहरू जस्तो पुराना पार्टीहरू र कांग्रेस एमाले जस्तो पार्टीहरू धेरै सालबाट अब सत्तामा छन् होइन। अब उनीहरूले त्यस्तो नराम्रो पनि गरेको छैनन्, अब धेरैजसो चिजहरू अब राम्रो पनि भएको छ। तर जो हुनुपर्ने त्यो किसिमले अझै विकासको उसमा पनि चाहिँ त्यति जस्तो शिक्षा अनि स्वास्थ्यको कुराहरू अनि गएर हाम्रो रोजगारी मेनली यो चाहिँ अलिकति पुगेको छैन जस्तो छ होइन माहौल हेर्दाखेरि। अनि जनताले अझै पनि के छ भन्दाखेरि अब विदेश जानेको एकदमै चाहिँ ठुलो ऊ छ, त्यसले गर्दाखेरि रोजगारी यहीँ चाहिँ केही सिर्जना भयो भने त्यो हिसाबले जान अलि रोकिन्छ है भन्ने त्यो चाहिँ छ।
अहिलेको निर्वाचनबाट यहाँले के अपेक्षा गर्नुभएको छ र कस्ता खालका नेतृत्व चाहिँ राष्ट्रिय राजनीतिमा जानु पर्ला जस्तो लाग्छ यहाँलाई?
वास्तवमा भन्नुपर्दा चाहिँ अब हामी जस्तो युवाहरूलाई हेर्नु पर्यो होइन, कामहरू दिनु पर्यो। बेरोजगार भइरहेछ, काम गरे पनि काम गरेकोले नै पुगिरहेको छैन, वातावरण राम्रो हुनु पर्यो। अब त्यही हो। अलि अब अहिले घन्टी घन्टी भन्दै रवि दाई उठ्नुभएको छ होइन, यस्तै यस्तै नयाँ नयाँ मान्छेहरू अलि जोस जाँगर देखाउने मान्छेहरू आउनु पर्यो।
नमस्ते, यहाँको शुभ नाम?
मेरो मनोज घिमिरे।
के छ यो क्षेत्रको चुनावी माहौल कस्तो छ?
यो क्षेत्रको चुनावी माहौल एकदम रमाइलो छ। अहिलेको पहिलोचोटि यस्तो रमाइलो पल देख्दैछौँ, नत्र अरूले त इन्ट्रेस्ट पनि युवा मान्छेले धेरै जसो चासो लिन थियो, अहिले चासो युवा जनताले पनि लिन लाग्यो, त्यसको गर्दा रमाइलो भइरहेछ।
यहाँको दृष्टिमा अहिले चाहिँ को उपयुक्त पात्र अथवा को उपयुक्त लाग्छ अहिले देश हाँक्नको लागि, देशमा परिवर्तन ल्याउनको लागि को त्यस्तो पात्र देख्नु भएको छ?
अहिले त युवालै चलाउनु पर्छ यो देश, खासमा भन्न पर्ने युवाको दिमागले चल्न पर्ने हो। अब पहिला पहिला यिनी बुढापाकाहरूले आफूले खाने बस्ने गर्ने गरे, आफै कमाउने कि अरू आफ्नै परिवारलाई गर्ने भन्ने सोचमा गरेछन्। अहिले युवाले देश बनाउँछु भनेर एउटा चाहिँ घन्टी उम्मेदवार उठ्नु भएको छ, रवि लामिछाने दाई र बालेन दाई हाम्रो, उहाँले चाहिँ अहिले केही न केही गर्नुहुन्छ भन्ने जस्तो लाग्छ।
यहाँको निर्वाचनको चाहिँ अब चुनाव मात्रै भन्छन्, हिँड्छन्, माइक बजाउँछन्, खुब रमाइलो गर्छन्, झन्डा फहराउँछन्, काम केही गर्दैनन् नेताहरूले। नेताहरूको काम केही छैन। अब अनि त्यहाँबाट कसरी चाहिँ अब नेतागिरी बन्न भए हुन्थ्यो, अनि नेतागिरी बनेपछि बिल्डिङ कसरी बनाउने, आफू कसरी बनाउने, ब्याङ्क ब्यालेन्स कसरी जम्मा गर्ने, अब यिनको यही मात्रै हुँदो रहेछ। आजसम्म यही भएको छ, केही उन्नति सुन्नति केही विकास भएको छैन।
यहाँको चुनावी क्षेत्रको माहौल हेर्दाखेरि सबै राम्रै छ। सबैले अब प्रतिस्पर्धा छ, प्रतिस्पर्धाको समय पनि हो, गर्न पर्यो। अब सबैले गरेका छन्।
यो निर्वाचनबाट चाहिँ कसले काम गर्छ जस्तो लाग्छ अथवा को चाहिँ आइदिए हुन्छ जस्तो लाग्छ यहाँलाई?
मैले भ्रष्टाचारी मुक्त देश बनाउने राम्रो नेता, हाम्रो नेता नै राम्रो नेता, जोसुकै आए पनि भयो, पुरानो दम्ब छोडेर परिवर्तन भएर नयाँ तरिकाले जुन आउँदा पनि एउटै हो, नेता नेतै हुन्। मैले यति भन्छु।
हस्, धन्यवाद यहाँलाई।
ल, म अब घन्टीको उसले गर्दाखेरि मेरो घन्टीको सपोर्ट हो। मेरो अन्तर्वार्ता यो 50औँ भइसक्यो अहिले यो निर्वाचनमा, अहिले मात्रै होइन। त्यसो हुँदाखेरि अब रवि लामिछाने भने पनि भयो, अब समर्थन हाम्रो उनीलाई नयाँ पार्टीलाई नै छ, नयाँले गर्छ। युवा आउनुपर्छ, सबभन्दा युवा आउनुपर्छ। हामीले युवाको पनि हेर्नुपर्छ, पुरानाको हेरियो 30-35 वर्ष हेरेर हामीले केही फाइदा पाइएन, त्यसले नयाँलाई बाध्यताले नयाँ रोजेको हो। नयाँ रोज्ने र नयाँले आइदिएर राम्ररी बहुमत ल्याइदिएर गरिदिएला भन्ने हिसाबले हामीले नयाँलाई यो अहिले हेरेका छौँ, पुरानालाई हेला गरेको चाहिँ होइन।
हस्, धन्यवाद यहाँलाई।
पार्टी त जसको भए पनि भोट चाहिँ अहिले चेन्ज हुन्छ।
यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनप्रति यहाँ कतिको आशावादी हुनुहुन्छ र कसले चाहिँ अहिलेको अवस्थामा सही नेतृत्व लिन्छ, सही नेतृत्व छ भन्ने जस्तो लाग्छ?
अहिले त यहाँ बुटवलमा त अहिले त सबै जस्तो घन्टीको छ माहौल। अब अरू भए पनि भित्रभित्र घन्टीमा छ। अब हिँड्ने मान्छे त अब जेमा हिँडे पनि भोट चाहिँ चुपचाप घन्टी छाप भन्छन् नि, त्यस्तै छ होला, जहाँसम्म त्यस्तै लाग्छ।
हामीलाई त राम्रो मान्छे, सबैलाई रोजगारी दिने, सबै कुरो सबै चिजलाई हेरचाह गर्ने, अब कल कारखाना सबै ल्याउने खोल्ने, नभएको ठाउँमा स्कुल बनाउने, त्यस्तो मान्छे चाहिएको छ।
अहिलेको अवस्थामा कुन चाहिँ व्यक्ति देख्नुहुन्छ कि त्यस्तो, अथवा कुन चाहिँ पार्टी देख्नुहुन्छ कि के छ यहाँको विचार?
पार्टी त अब खै, अब पार्टी त को पार्टीले गर्छ को पार्टीले गर्छ खै, अहिलेसम्म भोट पनि दिएको दिएकै छ, के के गर्नु त थाहा छैन।
जस्तो यो निर्वाचनबाट चाहिँ कसले काम गर्छ जस्तो लाग्छ अथवा को चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जसले जिते पनि काम चाहिँ गर्नपर्छ, जसले जिते पनि काम चाहिँ गर्नुपर्छ। नखाने कोही पनि हुँदैन, खाना जसले पनि खान्छ। काम गर्नेले अलिअलि मोह चाटेकै हुन्छ, तर धेरै र थोरैमा मात्रै फरक पर्छ है।
त्यसो त यो रुपन्देही निर्वाचन क्षेत्र नम्बर 2 लाई नेकपा एमालेको गढ पनि मानिन्छ, किनभने यसको विगत हेर्ने हो भने विगत 4वटा निर्वाचन एमालेका उपाध्यक्ष विष्णु पौडेलले जितेको क्षेत्र हो यो, र उनी पाँचौँ पटक यसपालि पनि निर्वाचनमा होमिएका छन्। तर उनलाई यसपल्टको निर्वाचन भने खासै सहज देखिँदैन। उनलाई चुनौती दिन नयाँ नयाँ दलहरू जो उदयमान दलहरू छन् तिनीहरू चुनावी मैदानमा छन्। यस क्षेत्रबाट नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी पछिल्लो समय त नेपाल जनसेवा पार्टी जुन निकोलस भुषलले खोलेका छन् उनी पनि यति बेला चुनावी मैदानमा छन्। त्यसैले यो चुनावी प्रतिस्पर्धा पक्कै पनि रोचक र रोमाञ्चक हुने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणा र दीपक बस्नेतका साथमा बुटवल, रुपन्देही।